प्रहरी कर्मचारीहरूको निजी सम्पत्ति समेत उल्लेख्य मात्रामा नष्ट भएको तथा अन्य क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण पनि बाँकी छ र मलाई अपेक्षा गरेको छु नेपाल सरकार तालुक गृह मन्त्रालय अवश्य पनि यस्ता कामहरूमा निरन्तर लागिरहेकै छ भन्ने विश्वास पनि लिएको छु। नेपाल प्रहरीको एकमात्र विकल्प अझ परिष्कृत नेपाल प्रहरी नै रहेको यथार्थलाई हाल नेपालभर नागरिकहरूबाट विभिन्न 939 स्थानमा नयाँ प्रहरी इकाइको माग र 400 भन्दा बढी स्थानमा विद्यमान प्रहरी युनिटहरूको स्तरोन्नतिको मागले प्रश्न गरेको छ। नागरिक स्तरबाट व्यक्त भएको यो अपेक्षा पुरा गर्न हामीलाई कम्तीमा थप 25,000 भन्दा धेरै प्रहरी जनशक्तिको आवश्यकता पर्ने बेहोरा गौरवका साथ जानकारी गराउन चाहन्छु। तर आम नागरिकको यो मागलाई सगौरव व्यक्त गरिरहँदा प्रहरी कर्मचारीहरूको बोली वचन र व्यवहारप्रतिको आम जनगुनासो, मानवाधिकारको हनन, प्रचलित ऐन कानुन बमोजिम प्रहरीले निर्वाह गरेको भूमिकामाथि उठ्ने प्रश्न चिन्हलाई पनि नजरअन्दाज गर्न मिल्दैन। हामी भित्र पनि शुद्धिकरण र सुधारका प्रशस्त आवश्यकता रहेको छ। नेपाल प्रहरीका सदस्यहरूले एकपटक आफैले आफैलाई ऐनामा हेर्न जरुरी छ। नागरिकले पसिना बगाएर तिरेको करबाट खरिद गरिएको पोसाक लगाएर त्यही नागरिकमाथि हुने अपशब्द रवाफ न हिजो स्वीकार्य थियो, न आज स्वीकार्य छ, न त भोलि स्वीकार्य हुनेछ। आफूलाई कुनै समस्या वा अन्याय नपरी कोही पनि प्रहरी कार्यालयमा जाँदैन। प्रहरी कार्यालयमा आफ्नो पीर मर्का बोकेर आएका सेवाग्राहीहरूलाई आफ्नो अधिकार क्षेत्रभित्र भए समस्या सम्बोधन तत्काल गर्ने, समाधान गरिदिने र आफ्नो अधिकार क्षेत्रभन्दा बाहिरको भए सही बाटो देखाएर पठाउनु हाम्रो कर्तव्य हो। तर यो न्यूनतम जिम्मेवारी निर्वाहमा पनि प्रहरीबाट यथेष्ट सहयोग नमिलेको गुनासो बोकेर कोही पनि सेवाग्राही प्रहरी कार्यालयबाट फर्कनु नपरोस् भन्ने चाहन्छु।